बाँकी बोर्डरका पनि धेरै समस्याहरू छन्, या करका नीतिका कुराहरू छन् र अहिले भन्सारका नीतिका कुराहरू छन् र अहिले हामीलाई यो ठाउँ पनि विकट ठाउँ भएको कारणले गर्दा अव्यवस्थित बजारले पनि हामीलाई धेरै नै गाह्रो भएको र अव्यवस्थित र उद्योग धन्दाहरूले पनि हामीलाई धेरै गाह्रो भएको कारणले गर्दा यावत कुराहरू 10-15 कुराहरू यी कुराहरू मैले धेरै लामो समय अध्ययन गरेर बसेको छु। यी कुराहरूलाई हामीले अस्ति पनि हाम्रो एउटा मिटिङ बसेको छ र त्यो मिटिङमा हामीले कुरा राखेका छौँ र त्यो सबै देशभरिका उद्योग वाणिज्य सङ्घका केन्द्रीय सदस्यले त्यो कुरो हाम्रो केन्द्रमा पुर्याएपछि, हाम्रो महासङ्घमा पुर्याएपछि अध्यक्षज्यूले सबै उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूहरूलाई के अरे केन्द्रीय सदस्यहरूलाई यही 8 गते वैशाखको जेठको 8 गते सबै हामीसँग अर्थमन्त्री र भन्सारको चिफ, करका चिफ सबैसँग तपाईँहरू राखेर एउटा कार्यक्रम गर्छु र तपाईँहरूलाई परेका पिर प्रकारहरू डाइरेक्ट तपाईँले राख्नुहोला र यसमा सुधार्न पर्ने कुराहरू तत्काल सुधार गरौँला भनेर अर्थमन्त्रीले पनि हामीलाई टाइम दिनुभएको छ। त्यो कारणले गर्दा यस बिचमा भन्सारका केही समस्याहरू र करका नीतिहरू र केही हामीले व्यापारीका बारेमा सच्याउनु पर्ने र यो बजेटमा केही राख्न पर्ने कुराहरू यदि छन् भने मलाई 7 गतेसम्म तपाईँहरूले सुझाव दिनुहोला। ती सुझाव बाँकी कुरा म यहाँका कुराहरू त बोकिन नै रहनेछु, बाँकी त्यो सुझाव पनि बोकेर म त्यो मिटिङमा जानेछु र त्यहाँ छलफलमा राख्नेछु र कतिसम्म सक्छौँ, कतिसम्म हुनसक्छ ती कुराहरू पुरा गराउन म लाग्नेछु र लाग्ने पनि लागिरहने पनि छु। त्यो कारणले गर्दा अब हामी सुदूरपश्चिमका समस्याहरू हामी रात दिन बोक्नेछौँ र यो आज मात्रै होइन, यो बजेटमा मात्रै होइन, यो दिनको लागि हामी सधैँभरि यो सुदूरपश्चिमको उद्योगिक व्यापारीहरूका विकासका लागि म रात दिन लागिरहने कुरा बाचा पनि गर्न चाहन्छु। र यो विशेष त नेपाल उद्योग वाणिज्य महासङ्घको केन्द्रीय सदस्यमा को लागि सदस्य पदको लागि मेरो कमिटीले सर्वसम्मत तरिका निर्णय गरेर मलाई उम्मेदवारी दिने भनेर निर्णय गरेर पठाएको थियो। त्यो कमिटीलाई नै विशेष धन्यवाद दिन चाहन्छु। विशेष त त्यसमाथि हाम्रो सल्लाहकारज्यूको विशेष भूमिका, दुईटै सल्लाहकार मेरो मदनराज नेउपाने र लवसाईज्यूले लामो मलाई 2 महिनादेखि मेरो साथमा हुनुहुन्छ। हामी डडेलधुरा, दिपायल र महेन्द्र पुरै हामी घुमिरहँदा मेरो साथमा मलाई हातमा हात र कानमा कान थापेर हिँड्नुभयो। विशेष त म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसैपछि हाम्रो उपाध्यक्ष, दुईटै उपाध्यक्षज्यू पनि हामीलाई लगभग 15 दिनदेखि मेरो साथमा हुनुहुन्छ, उहाँको पनि ठुलो भूमिका छ र खडान्द सापकोटा र मणिराम नेउपानेजीले पनि लामो समयसम्म मलाई साथ दिनुभयो र उहाँहरूलाई पनि विशेष म धन्यवाद दिन चाहन्छु। यो समग्र यो मेरो यात्रामा सबै साथ दिनेहरू बाँकी लम्की उद्योग वाणिज्य सङ्घका टिम र लगायत यहाँका उद्योगिक व्यापारीहरू सबैलाई पनि यो क्षेत्रको विशेष धन्यवाद दिन चाहन्छु। विशेष त यहाँका आज हाम्रो लम्की चुवाको नगर प्रमुखले पनि मेरो लागि धेरै ठाउँमा भोट माग्नु भएको रहेछ, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। मैले सुने तपाईँको लागि उहाँले मलाई यो फोन गर्नुभएको थियो या भन्नुभएको थियो भन्ने कुराहरू पनि पाएँ, त्यसले गर्दा नगर प्रमुखलाई पनि धन्यवाद दिन चाहन्छु। र बाँकी मेरो यात्रा सुनिरहँदा मैले 2042-43 सालदेखि मैले व्यापार व्यवसाय गरिरहँदा लामो समयसम्म व्यापार गरेँ। व्यापार गरिरहँदा व्यापारीका तमाम उतार चढाव र समस्याहरू आइराखे। यी समस्याका समाधान कहाँ गएर हुन्छन्, कसरी समाधान हुन्छन् भन्ने विषयमा मैले गहन अध्ययन गरिरहँदा 2055 सालमा म धनगढी उद्योग कैलाली उद्योग वाणिज्य सङ्घको सदस्यता म लिएको थिएँ र म त्योबाट कार्यक्रम अवस्थित भइरहेर म बुझिरहन्थेँ। त्यही अनुरूप पनि धेरैचोटि धनगढीको हामीसँग जोइन्ट भएकोले जिल्लामा हुँदाखेरि यहाँ उद्योग वाणिज्य सङ्घको चुनाव भइरहन्थ्यो। त्यो चुनावमा पनि हामीहरू उपस्थित भएर भोटिङ पनि गर्ने प्रक्रिया गऱ्यौँ र त्यसको बारेमा अध्ययन पनि हामी लामो लियौँ। र त्यसै समग्रमा 2069 सालमा हाम्रो यहाँ नगरपालिका स्थापना भइसकेपछि यहाँ एउटा नगरपालिका भइसकेपछि उद्योग वाणिज्य सङ्घको पनि गठन हुने एउटा परिपाटी छ। त्यही परिपाटी अन्तर्गत हामीले यहाँ पनि एउटा तदर्थ समिति आदरणीय तेजबहादुर थापाजी यहाँको पुरानो व्यापारी हुनुहुन्छ र उहाँ अध्यक्ष हुनुहुन्थ्यो र हाम्रो दीपक तिमिल्सिनाजी उपाध्यक्ष भएको, मणिराम नेउपानेजी सचिव भएको एउटा कमिटी गठन भएको थियो। तदर्थ समिति। तदर्थ समितिले एउटा महत्त्वपूर्ण भूमिका खेल्यो, लम्कीलाई चिनायो। त्यसले पनि एउटा लम्कीलाई एकदम महत्त्वपूर्ण भूमिका ठाउँमा पुर्यायो, एउटा महोत्सव पनि गर्यो र उद्योग वाणिज्य सङ्घलाई स्थापना पनि गर्यो र यहाँ आफ्नो विधान जो प्रक्रिया थियो, जो आफ्नो कार्यकालमा एकदम राम्रो काम गर्नुभएको छ, त्यो कामले नै अहिले मैले यो श्रेय पाएको हो। यदि उहाँहरूले त्यसरी यो सुरुवात नगरेको भए, त्यसरी उहाँले यो काम नगरेको भए, यो लम्कीलाई नचिनाएको भए अहिले केन्द्रमा हामी पुगिने थिएनौँ। त्यही अनुरूप त्यसै अन्तर्गत त्यसपछि म उहाँहरूले निर्वाचन गराउनु भयो। निर्वाचनको पछि म निर्वाचित भएर आएँ। 2071 सालमा आइसकेपछि 2074 सालसम्म मैले सञ्चालन गरी आइसकेपछि 77 सालमा म हाम्रो प्रदेश कमिटीको नेपाल उद्योग वाणिज्य सङ्घ प्रदेश कमिटीको सदस्यमा हाम्रो लवराजा र हाम्रो बालारामजी हामी डोटी गएर मलाई निर्वाचित गराउनु उहाँहरू हामी सफल भयौँ र त्यसपछि हामीले त्यहाँ पुग्यौँ। दोस्रो कार्यकाल पनि 79मा फेरि धनगढीमा कार्यकाल चलिरहँदा पनि हामी फेरि प्रदेशमा पुग्यौँ लम्की उद्योग वाणिज्य सङ्घको टिम, र त्यहाँ गएर पनि फेरि पुनः म रिपिट प्रदेश कमिटीको सदस्यमा निर्वाचित भएँ। र त्यसपछि हामीले यहाँ लम्की उद्योग वाणिज्य सङ्घलाई बाँकी टाइम दिई यो उद्योग वाणिज्य सङ्घलाई अगाडि बढाइरहँदा अहिले हामीले तपाईँहरूको सबै माया ममता र साथ सहयोगले अहिले हामी नेपाल उद्योग वाणिज्य महासङ्घको प्रदेश कमिटीको सदस्यमा हामीले मदनजीलाई निर्वाचित गर्न हामी सफल भएका छौँ। र यसै साथ तपाईँहरूको सबै माया ममता र साथले र मेरो कमिटीको साथले हामी अहिले केन्द्रमा प्रतिनिधित्व गर्न पाएका छौँ। यो एउटा तपाईँ हाम्रो सबैको जित भएको छ। यसमा यो कुराले लम्कीलाई हामीले सबै ठाउँमा चिनाएको छ र अहिले हामी सुदूरपश्चिम प्रदेशमा अघि हामीले साथीहरूले भने जस्तै अहिले हामीले पहाडका 9वटा जिल्ला छन्, 9वटा जिल्लामा 12वटा प्रतिनिधित्व गर्ने संस्था छन्। त्यसमा हामी अहिले पहिलो हाम्रो धनगढी कैलाली हुन्छ भने जहिले पनि यो पालि पोहोर सालदेखि अहिले सेकेन्डमा भएको छ महेन्द्र र हामी थर्डमा अहिले हामी भएका छौँ। अहिले अरू बाँकी पहाडकाले अहिलेसम्म केन्द्रीय सदस्य नपाएको अवस्था हो। त्यो कारणले गर्दा पहाडका साथीहरूले कतिपयले भन्थे हजुर धेरै फास्ट आउनुभयो, तपाईँहरूको अहिले 5, 7, 10 वर्ष भयो, 10 वर्षमै तपाईँहरू केन्द्रमा पुग्नुभयो पनि भने साथीहरूले भने उहाँहरूको 28 सालमा 2028 सालमा, कोही 32 सालमा, कोही 43 सालमा केन्द्रमा दर्ता भएका संस्थाहरू पनि छन्। उहाँहरूले अहिलेसम्म केन्द्रीय सदस्य पनि पाउनुभएको छैन। कतिपय साथीहरूले प्रदेशमा पनि प्रतिनिधित्व गर्न पाउनुभएको छैन। त्यो कारणले गर्दा यो सबै हामी यो पुग्नुको यो सफलता सबै तपाईँ हामी यो लम्की क्षेत्रका उद्योगी व्यापारीको र यहाँ मेरो यो कमिटी र सल्लाहकार कमिटीको ठुलो then छ। यो देनलाई म हृदयदेखि नै नमन र धन्यवाद दिन चाहन्छु। विशेष आगामी दिनहरूमा यो लामो समयसम्म मैले।